ढाटे भामरी जाम। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। सम्झे मन रोयो यही सम्झ सानो मायाले अन्तिम भेट हो यो। भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। माझी छेउैमा माछी तलैमा कति चाहिन्छ तिमलाई नम्बर, चप्पल सातैको थाप गालैमा। डराएरै भाग्छ होला।
चप्पल साथैको थापा गालेमा भनेपछि को डराउँदैन, चप्पल खान पाएपछि कोही खुसी हुन्न जस्तो लाग्छ होइन? त्यसैले पनि यो पक्कै पनि डराउनुहुन्छ होला।
तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झै भाग्यमानी।
तपाईँले अहिलेसम्म प्रेम लाउनु भएको छ कि छैन? अहिलेसम्म त्यस्तो लभ भन्ने त्यस्तो कुनै त्यस्तो कसैले रिक्वेस्ट गरेको छ तपाईँलाई?
छैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
लेकाली टिभीमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँको सबैभन्दा पहिले परिचयबाटै सुरु गरौँ, अरू कुरा जोडौँला।
नमस्ते, मेरो नाम रिता राउत हो। मेरो घर बङ्गलाचुली गाउँपालिका वाडा नम्बर 5 मुर्कुटी दाङमा पर्छ।
अहिले तपाईँ सामाजिक सञ्जालमा तपाईँको गीत निकै रुचाइयो पछिल्लो चरणमा, त्यही मिठो आवाज सुन्नका लागि काठमाडौँबाट आज दाङसम्मको यात्रा गरेर दाङमा आइपुगेको छु। कस्तो लागिरहेछ हामी काठमाडौँबाट यहाँ दाङ आउँदै गर्दा र तपाईँलाई पछिल्लो चरण तपाईँले गाएका गीत दर्शकले रुचाउँदा?
एकदमै खुसी लागिरहेको छ। राजधानीबाट मलाई चाहिँ पछ्याउँदै मिडियाले यहाँसम्म आइपुग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर नेपाली समाजमा छरिएर रहेका हरेक प्रतिभालाई मिडियाले अझै उच्च स्थानसम्म लग्नको लागि धेरै धेरै मेहनत गरिरहेको छ र धेरै धेरै सहयोग पनि गरिरहेको छ। धेरै धेरै आभारी छु मिडियाप्रति।
तपाईँको आवाज मिठो, जति सुनौँ त्यति मजा लाग्छ। एउटा गीत सुनौँ सुरुमा, त्यसपछि फेरि कुराकानी जोडौँला।
हस् हुन्छ। म शर्मिला गुरुङ त्यसै गरी एकदमै हिट गायकले स्वर दिनुभएको यो गीत भुमरीमा परे भने म पुरानो गीत हो, एक टुक्का गाउन चाहन्छु।
हस्,
ठुला ठुला सपना भर्दै तिम्रो सिन्दुर यो शिरमा नपर्दै, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। सपना भर्दै तिम्रो सिन्दुर यो शिरमा नपर्दै, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
एकदमै रुने भन्दा रमाउने धेरै छन्, यत्तिकैमा मरेँ भने म। गीतमा मात्रै सीमित हो है?
गीतमा मात्र नै हो सीमित।
कतै कतै यो माया प्रेममा फसेपछि यस्ता यस्ता कुराहरू धेरै आउँछन् भन्ने गरिन्छ नि त। के लाग्छ तपाईँलाई, त्यस्तो त छैन होला?
अभियसली आउँछ होला माया प्रेममा परेपछि होइन। मेरो चाहिँ यो माया प्रेम पर्नुभन्दा पनि अगाडिको पार्ट हो।
अगाडिको पाटो रहेछ। ठिक छ, तपाईँले त गीत पनि गाउनुभएको छ अरे, एल्बम पनि बजारमा आएको छ अरे र एउटा आउँदै पनि छ अरे भन्ने सुनेका छौँ, हो?
हो, पहिला तिजको गीत हो, बजारमा जुन आएको थियो, सबैजनाले मन पराइदिनु भएको थियो थोरै थोरै भए पनि, र म त्यसमै खुसी पनि थिएँ। त्यसै गरी दोस्रो भर्खरै मात्र रेकर्ड भएको छ, त्यसको अडियो फाइनल पनि छ र भिडियो बनाउने हामी तर्खरमै छौँ र लागिरहेका पनि छौँ, त्यही नै हो।
कसले शब्द सङ्गीत गर्नुभएको छ त्योमा?
भर्खरै रेकर्ड भएर जुन अडियो फाइनल भएको गीतमा चाहिँ मेरो आफ्नै शब्द हो, त्यसै गरी विक्रम थापाको लय हो, अनि त्यसै गरी खगेन्द्र प्रकाश ओलीको चाहिँ स्वर र मेरो पनि स्वर प्लस।
एकदमै त्यो गीत अहिले अलिकति सुन्न पाए मजा हुन्थ्यो कि भन्ने, त्यही गीत सुनौँ न अहिले।
हुन्छ। त्यो गीत गाउनुभन्दा अगाडि यस गीतलाई सहयोग गर्नुहुने सम्पूर्ण गायक, त्यसै गरी लय स्टुडियो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै सम्झन पनि चाहन्छु। र त्यो गीत एक टुक्का। हे बलै आगो बल्दैछ दिलमा दन्दनी, तिमी जस्तालाई पार्छु फनफनी, माझी छेउैमा माछी तलैमा, कति चाहिन्छ तिमीलाई नम्बर, चप्पल सातैको थाप गालैमा। हे बलै आगो बल्दैछ दिलमा दन्दनी, तिमी जस्तालाई पार्छु फनफनी, माझी छेउैमा माछी तलैमा, कति चाहिन्छ तिमीलाई नम्बर, चप्पल सातैको थाप गालैमा। कति चाहिन्छ तिमीलाई नम्बर, चप्पल सातैको थाप गालैमा। धन्यवाद।
कसैले प्रपोज गरेपछि यो गीत गाएपछि सायद डराउँछ होला।
डराएरै भएको छ होला।
चप्पल साथैको थापा गालेमा भनेपछि को डराउँदैन, चप्पल खान पाएपछि कोही खुसी हुन्न जस्तो लाग्छ होइन? त्यसैले पनि यो पक्कै पनि डराउनुहुन्छ होला। अनि तपाईँ आफैले गीत पनि लेख्नुहुँदो रहेछ, योभन्दा पहिले अरू गीत पनि लेख्नु भएको छ कि फर्स्ट तपाईँको यो गीत मात्रै हो?
फर्स्ट एल्बमको रूपमा सिर्जना गरेको चाहिँ यही गीत हो। धेरै शब्दहरू चाहिँ मैले लेखेर बाहिर खुल्ला मञ्च कार्यक्रमहरूमा चाहिँ आफ्नै शब्दमा गाउने गरेको छु। चाहे नेपालको विपत्तिको बारेमा होस्, चाहे नेपालको राजनीतिक क्षेत्रमा होस्, चाहे हरेक घटनाहरूलाई समाजमा कसरी परिवर्तन गर्न सकिन्छ त भन्ने त्यस्ता शब्दहरू चाहिँ रचेको छु।
अनि पछिल्लो चरणमा अहिले त अब अलि विकृति खालका गीत पनि आउँछन्, तपाईँले खासमा अलि विशेष फोकस भनेको कस्ता खालका शब्दहरू लेख्नु चाहिँ तपाईँलाई प्रेरित गर्नुभएको छ आफ्नो मनलाई, सोचाइलाई?
विशेष गरेर फोकस भन्नाले त नेपाली गीत सङ्गीतलाई बचाउने उद्देश्य नै हुन्छ होइन। र मैले विशेष गरेर चाहिँ नेपाली लोक जुन लोक हाम्रो कला छ, यो कलालाई चाहिँ हामी लोप हुन दिनु हुँदैन भन्ने चाहिँ मेरो उद्देश्य हो र त्यस्तै खालका गीतहरू नै बढी मैले इन्ट्रेस्ट दिने गरेको छु।
एकदमै ठिक छ। अब अलिकति पारिवारिक बारेमा पनि कुराकानी गरौँ। घरमा को को हुनुहुन्छ?
घरमा हामी 7 जनाको परिवार हो।
7जना। को को हुनुहुन्छ? दिदी, बहिनी, दाइ, भाइ, बुवा, आमा?
मेरो अब दुईटी दिदीको चाहिँ बिहे भइसकेको, हामी 4 बहिनी छोरी हो, म चाहिँ साइली चाहिँ छोरी हो। र मेरो दाइ हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ हाल। त्यसै गरी मेरो भाइ छ, अहिले पढ्दैछ, अनि बुनु पनि छ। त्यसै गरी मम्मी, बाबा, भाउजू, भाउजूको छोरो। यस्तै।
सङ्गीतमा घुलिने अवसर कसरी जुट्यो? घरमा कसैले गाउनुहुन्थ्यो कि अथवा कसरी प्रेरणा मिल्यो तपाईँले यो गीत गाउँछु म भन्ने गाउन सुरु गरेको?
प्रेरणा त त्यही नै हो, मामुले सानो हुँदाखेरि छेउमै बसेर चाहिँ मैले सच्याउँथेँ, मामुले गीत गाइसिन्थ्यो होइन, धेरै राम्रो। अनि मैले पनि कहिले यस्तै मामु जस्तै गीत गाउन सक्छु त भन्ने।
त्यति बेला मामुले गाएको कुनै गीत याद छ कि?
मामुले गाउनुहुन्छ, तिजको गीत हो है, तर मलाई ठ्याक्कै याद भएन, तर त्यो गीत चाहिँ एकदमै मलाई मन पनि पर्थ्यो र मैले गाइरहन्थेँ, अहिले ठ्याक्कै दिमागमा आएन।
अहिले चाहिँ नयाँ गीततिर घुलमिल भएपछि पुरानो गीत भुल्या जस्तो लाग्यो। ठिक छ, परिवारमा पनि एकदम खुसी हुनुहुँदो रहेछ। कतिको सपोर्ट हुन्छ घर परिवारबाट गीत गाउनलाई, गीत सङ्गीतमा लाग्नलाई?
सपोर्ट त त्यस्तै हो, गर भनेर चाहिँ शब्दले भन्नुहुन्छ। मामुले बढी भन्नुहुन्छ कि मेरो पनि स्वर थियो, हाम्रो पहिलेको जमानामा उहिलेको जमानामा गीत रेकर्ड गर्ने, एल्बम गर्ने, गीत गाउने त्यस्तो कुनै पनि त्यस्तो अवसर हामीलाई मिलेन। मेरो ठुलो छोरीको पनि राम्रो स्वर छ र ठुलो छोरीको मेरो सबैजना घर परिवारको सपना तिमीले पुरा गर्नुपर्छ भनेर चाहिँ मामुले भन्नुहुन्छ। तर पनि अब बोलीले चाहिँ सपोर्ट हुन्छ, त्यस्तो आर्थिक हिसाबले चाहिँ सक्सेसफुल परिवार नभएको कारणले गर्दाखेरि चाहिँ धेरै समस्या पनि छ। यस्तै हो, मैले चाहिँ आफ्नो पाइलाहरू रोकेको छैन, अगाडि बढाउने क्रममै छु।
आफूले सोचे जस्तो गीत सङ्गीतमा रेकर्ड गरेर झ्याप झ्याप बजार फाल्न सक्ने स्थिति छैन, आर्थिक स्थिति कम छ भनिहाल्नुभयो होइन।
हजुर,
अब त्यति बेला परिवारले त्यो बोलीको हौसला दिए जस्तै तपाईँले फेरि अर्को गीत पनि दर्शकलाई सुनाइदिनु पऱ्यो, तपाईँको हौसला थप दर्शकहरूबाट पनि तपाईँलाई आउनेछ फेरि।
हस्। मलाई नेपाली गीत सङ्गीतमा एकदमै आफ्नो राज्य गरिराख्नुभएका र अग्रज व्यक्तित्वहरूमा पोखराको गायक आयुष परियार पनि एकदमै मनपर्छ मलाई। आदरणीय दाजुप्रति धेरै धेरै आभारी छु र सम्झन पनि चाहन्छु। उहाँको गीत धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने, यो गीत एकदम मनपर्छ, म एक टुक्का गाउन चाहन्छु। हे निष्ठुरी तडपायो केलाई, आफैसँग हारेको मान्छेलाई, धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झै भाग्यमानी। हे निष्ठुरी तडपायो केलाई, आफैसँग हारेको मान्छेलाई, धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झै भाग्यमानी, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झै भाग्यमानी। धन्यवाद।
एकदमै तर्पी तर्पी रुनेको छ मझै भाग्यमानी, तर्पिएर रुने मान्छेलाई भाग्यमानी भन्न मिल्ला र?
तडपेर रुनेलाई भाग्यमानी होइन, अभागी भनिन्छ।
होइन त, पाउनु मात्रै माया होइन, गुमाउनु नि माया भने जस्तै त हो।
एकदम एकदम राइट।
तपाईँले अहिलेसम्म प्रेम लाउनु भएको छ कि छैन? अहिलेसम्म त्यस्तो लभ भन्ने त्यस्तो कुनै त्यस्तो कसैले रिक्वेस्ट गरेको छ तपाईँलाई?
छैन रिक्वेस्ट
होइन होइन, छ होला पक्कै। तपाईँले यो अनुहार हेरिरहँदा, यो मिठो स्वर हेरिरहँदा, यो लुक्स हेरिरहँदा पक्कै कसैले रुचाउनु भएको छ, कसैले भन्नु पनि भएको छ, तपाईँले यहाँ भन्नु चाहिँ लजाउनु भएको हुन्छ।
त्यस्तो होइन, अब भन्न त भन्नुभएको छ होइन, अब के छ र के है, भर्खर एक स्टेज पनि त चढेको छैन, तलै छु होइन, सपनाहरू पुरा गर्नु पर्ला, सबै सपनाहरू पुरा हुन्छन् पछि। पहिला गीत सङ्गीतलाई चाहिँ म अगाडि बढाउँछु, त्यसपछि अरू सबै कुरा सोचौँला,
पछि पछि आफै आउँछ, एउटा न एउटा भाग्यमा लेखिएको छ भन्ने चाहिँ यो निधारले त्यो सोचिरहेको छ अहिले।
त्यही सोचिरहेको छ।
ठिक छ, एकदमै रमाइलो कुराकानी भयो। अनि अब अलिकति फरक विषयमा कुराकानी गरौँ। यो नेपालमा पछिल्लो चरण आइरहेका गीत सङ्गीतहरूलाई तपाईँले भन्न चाहनुहुन्छ राम्रै छन् सबै, तर सबैभन्दा मनपर्ने गायिका को?
मलाई सबैभन्दा मनपर्ने गायिकाहरू त कति छन् कति छन् है,
होइन, बेस्ट एकदम एक नम्बरमै राख्नु पऱ्यो भने, चुज गरेर एक नम्बरमै राख्नु पऱ्यो भने कसलाई राख्नुहुन्छ?
नाम ए मलाई नाम लिन पनि गाह्रो भइरहेको छ, तर पनि अब नाम लिइहालौँ र सोधिहाल्नु भयो क्वेसन होइन। विष्णु माझी चाहिँ एकदम मनपर्छ,
कतिपयले टाइटलमा थम्बनेलमा पनि विष्णु माझीसँग कम्पेयर गरेको देखिन्छ, त्यस्तो भन्दा तपाईँलाई कस्तो लाग्छ?
त्यस्तो भन्दा एकदम खुसी लाग्छ।
खुसी नै लाग्छ? आफूलाई सानो विष्णु माझी भन्दा चिनाउनु मन छ क्या?
त्यस्तो होइन, त्यस्तो होइन, तर पनि यस्तो विष्णु माझीको हिसाबमा चाहिँ मलाई कम्पेयर गर्न पनि मिल्दैन होइन, यो मैले भनिरह पनि छु मिडियामा, र कम्पेयर गर्नुहुन्छ त्यही मजा लाग्छ।
ठिक छ, अब एउटा विष्णु माझीकै आवाजमा रहेको गीत सुन्न पर्यो भन्ने लाग्यो मलाई।
हो र? हुन्छ। मैले धेरै जस्तो इन्टरभ्यूमा विष्णु माझी दिजूको स्वरमा सजिएको गीत नै गाउने गर्छु, र जानी नजानी भए पनि यो पनि विष्णु माझी दिदीजुकै आवाजमा सजिएको गीत गाउन चाहन्छु। आए सधैँ सन्ताना सानो दिनलाई, आएन उनी डोलीमा सानो लिनलाई, सम्झे मन रोयो, यही सम्झ सानो माया धन्यवाद।
एकदमै मनै छुने गीत गाउनुहुन्छ, जति सुनौँ त्यति नै सुनिरहन मन लागिरहन्छ, तर बाध्यता टाइम लिमिट हुन्छ, त्यसैले पनि हामी त्यो लिमिट टाइमभित्र हामी सक्नै पर्ने हुन्छ। त्यसैले पनि एकदम मिठो गीत गाउनुहुन्छ, पुराना गीत गाउनुहुन्छ, विष्णु माझीका गाउनुहुन्छ, कहिलेकाहीँ अन्य गायकका गाउनुहुन्छ, एकदम चर्चित गीत चलेका गीत गाउनुहुन्छ र त्यही पनि त्यति मिठो आवाजमा गाउनुहुन्छ। उहाँको चर्चा धेरै नगरौँ, तपाईँले मूल्याङ्कन गरिसक्नु भएको छ। अब रिताजीले आगामी दिनको तपाईँको बाटो के रहन्छ, तपाईँको प्लानिङ के छ?
प्लानिङ भनेको मेरो त्यही नै हो, जसरी भए पनि म गीत सङ्गीतलाई चाहिँ मेरो एउटा फ्रेन्ड भनेको जिन्दगी जिउने फ्रेन्ड नै मेरो गीत सङ्गीत हो। सो म गीतमै लागि परिरहेको छु। गीत सङ्गीतको क्षेत्रलाई कसरी म अगाडि बढाउन सक्छु त्यही नै सोचिरहनेछु र आगामी दिनमा पनि गीतहरू अब यो जुन 15 गते मेरो 12को इक्जाम छ त्यस पछाडि पनि एउटा गीत रेकर्ड गर्दैछु, अनि त्यसरी नै जानेछ।
त्यो गीत यहाँ त सुन्न मिल्ने हो कि नमिल्ने? मिल्दैन होला है।
अहिले मिल्दैन, फेरि फेरि मिलाउँला।
ठिक छ, अर्को इन्टरभ्यूमा पक्कै पनि हामी त्यो गीत सुन्नेछौँ। अब अन्तिममा मैले रिक्वेस्ट गरेँ, तपाईँले आफ्नै रोजाइमा गीतहरू गाउनुभयो, मिठो गाउनुभयो। अब मैले एउटा अन्तिममा रिक्वेस्ट गर्छु, लालुमै बोलको गीत गाइदिनुहोस्, त्यसपछि हामी छुट्टिन्छौँ है।
हस् हुन्छ। लालुमै गीत गाइरहँदाखेरि मलाई एकदम मजा पनि लाग्छ र धेरै सम्झन चाहन्छु यो जुन दङ्गाली गायक हुनुहुन्छ सन्दीप न्यौपाने, आदरणीय दाजुप्रति धेरै धेरै आभारी छु। यस्तो मिठो गीत ल्याउनु भएको छ कि बजारमा है, नेपाली गीत सङ्गीतको जुन एउटा लोकपाटलाई नै पल्टाउनु भएको छ यहाँले, धेरै धेरै आभारी छु। त्यो गीत एक टुक्का। पिरतीले सताएर रुम्की हाँसम भएछ, पिरतीले सताएर रुम्की हाँसम भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाटे भामरी जाम। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। धन्यवाद।
एकदमै मिठो गाउनुहुन्छ, जस्तो गीत भने उस्तै गाइदिनुहुन्छ उहाँले। ठिक छ, अब हामी लगभग अन्तिम चरणमा आइसकेका छौँ। यो भिडियो हेरेर बस्नुभएका र लेकाली टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
लेकाली टिभीप्रति सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिता राउत सधैँभरि यही अपेक्षा गर्छ कि मिडियाले रिता राउतको एउटा इच्छा चाहना त्यसै गरी लक्ष्यलाई माथि उठाउनको लागि धेरै सहयोग गरिरहेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी लेकाली टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु। मेरो गीतलाई मन पराइदिनुहोस्। आउँदैछ, भिडियो बन्दैछ, सोचेको भन्दा अलि पहिलेको भन्दा अलिकति बेसी राम्रो भएको छ गीत। जहाँसम्म मलाई लाग्छ त्यो गीत पनि बजारमा आयो भने हजुरहरूलाई म हेरिदिनको लागि रिक्वेस्ट गर्नेछु। त्यसै गरी त्यो गीत सबै सम्पूर्णमा सेयर गर्नेछु। माया गरिदिनुहोस् नेपाली चेलीलाई, एउटा नेपाली गायिकाहरूमध्येमा मलाई पनि तल्लो स्टेजमा राखिदिनुहोस्। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, लेकाली टिभीलाई टाइम दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।
हस्, धन्यवाद।